नेपाल प्रहरीलाई चुनौती दिने ह्याकर काजु समूह को हुन्? किन एकपछि अर्को नेपालको सुरक्षा प्रणालीमाथि ह्याकरले हमला गर्दैछन् त? केही हप्ता अगाडि नेपाल प्रहरीको आधिकारिक वेबसाइट काजु समूहले ह्याक गरेर आफूहरूसँग 20,000 भन्दा बढी नागरिकहरूको डेटा रहेको बताएका थिए। ह्याकरले संवेदनशील वेबसाइटहरूमा सुरक्षा प्रणाली फितलो रहेको र यसलाई अझ बलियो बनाउन भनी नेपाल प्रहरीलाई आग्रह गरेका थिए। तर नेपाल प्रहरीको प्रवक्ता डीआईजी दिनेश कुमार आचार्यले एक इन्टरभ्यूमा गएर ह्याक भएको विवरण हाम्रो नभई एक साइबर क्याफेको हो भनी आफू पन्सिन खोजेकोले काजु नामक ह्याकरले थप 8 जीबी डाटा पुनः ह्याक गरेको छ। यसअघि अप्रिल 22मा आफूहरूले ह्याक गरेको विषयलाई प्रहरीले स्वीकार गर्नुको साटो सुरक्षा कमजोर भएको कुरालाई अस्वीकार गर्ने तर दोष चाहिँ असम्बन्धित साइबर क्याफेलाई लगाउने गरेकोले थप 8 जीबी डाटा ह्याक गरेको काजु समूहले डार्क वेब मार्क प्लेस नामक वेबसाइटमा पोस्ट गर्दै भनेका छन्। नेपाल प्रहरीले नागरिकको डेटाको सुरक्षा गर्न नसकेको दावी गर्दै आफ्नो कमजोरी सुधार्ने भन्दा ढाकछोप गर्न लागेकोले थप डेटा लिक गर्न बाध्य भएको उनीहरूको दावी छ। हामीसँग भएको अरू थप डेटा सार्वजनिक होस् भन्ने चाहनुहुन्छ कि हुँदैन भन्दै नेपाल प्रहरीलाई चुनौतीका साथ अर्को प्रश्न पनि गरेका छन्।